स्कुलको गाडी होइन, विशेष गरी।
टेम्पो मोटरसाइकलहरू यसरी जान्छ नि त।
हजुर हो,
आहा कति राम्रो। अब यो सबै पुरी।
गाडी जाँदैछौँ। उहाँहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्थेछ है। पानी यहाँ त्यति ठुलो चाहिँ परेन, तर बाढी आएको कारणले गर्दा काम गर्न सकिएन भनेर जानकारी दिनु।
यहाँ चाहिँ म पहिला यो पञ्चायत स्कुलमा पढ्दा यस्तै 5-6 क्लास पढ्दा हामी आउँथ्यौँ क्या यहाँ। यहाँ पिच थियो पहिला, पिच थियो पहिला जमानामा।
ए यो बाटो? हजुर।
त्यो त पुरानो बाटो नि त, पहिला यो मङ्गला चोकबाट यसो ओह्रालो झर्थ्यो क्या, सिधै यो रेलवे पुग्थ्यो यहाँबाट चट्ट टर्निङ।
एकदमै गाह्रो छ त पहिला थियो, अहिले पनि अब यदि बन्यो भने खुसी हुन्छ।
र धेरै शास्ति नै दिएको थिएछ यो बाटोले होइन। विद्यार्थी एकजना बगाएपछि त झनै धेरै गाह्रो।
गाह्रो भयो नि हजुर।
ल नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज फेरि म धरान 11 ऐश्वर्य मार्ग आइपुगेको छु। र यहाँ चाहिँ अघिल्लो भिडियोमा मैले देखाउँदा बाटोको अवस्था कस्तो थियो है, अहिले एक साता नबित्दै यति धेरै राम्रो बनेको छ र यहाँ धमाधम काम पनि भइरहेको छ। र यो बाटोबारे नै जानकारी दिनको लागि आएको छु। र अहिले चाहिँ यहाँ बाटोको अवस्था यति राम्रो भएको छ र अहिले के काम हुँदैछ त भनेर आएको छु। र यहाँ चाहिँ अहिले स्थानीयहरू हुनुहुन्छ। ल दर्शक महानुभाव, अहिले यहाँ स्थानीयहरू हुनुहुन्छ है सबैजना।
होइन, के हुँदैछ दिदी अहिले?
अहिले काम हुँदै थियो, काम हुँदा हुँदै अब तल बगाइ त हाल्यो, बगाएपछि रोक्यो नि काम, बाहिर खालि हाल्नु सरले।
पुछारसम्मै हुन्छ कि। अब यो घाम लाग्दा पनि पानी आइहाल्छ। पहिले यो नाली जोड्ने काम
यहाँ त राम्रो भयो, तल नाली फुटेको थियो नि पहिला, त्यो फुटेको ठाउँ चाहिँ पानी बाहिर निस्केपछि आज 8-10 टिपर बगायो।
पुग्दैन नि, बोकिरहन्छ नि।
ए त्यति धेरै बगायो।
बाटै नबन्नु बगायो, बिहानभरिको काम त बगायो त, दिउँसोसम्म अहिलेसम्मै काम हो बिहान।
खोलाको कहिले सिधिन्छ? सुइरदेखि पुछारसम्म जहाँ यहाँको सकिए तल जान्छ, यो नसकेसम्म त नि।
तपाईँहरू अहिले के गर्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ? के गर्दै हुनुहुन्थ्यो?
त्यहाँनिर के अरे तलबाट सजिलो बाटो भएर तलबाट माटो बोकेर ल्याएको,
किनभने 1 दिन 2 दिन चाहिँ यो नाली नजोडिएसम्म चाहिँ
हजुर।
माटो बोकेर यहाँ टिपरले सम्याउँदै थियो, टिपरले बोक्ने, डोजरले सम्याउने भएको थियो।
स्टक गर्नुपर्ने हुन्छ। अब पानीको भर हुँदो रहेछ।
यताबाट टाढो भयो घुम्नु पऱ्यो, टिपर नअटेर। अनि तलबाट मेरो साहबले बोक्न आएर बोक्दाखेरि सबै बगायो नि।
होइन, हाम्रो लुका नानीहरूले कहाँ अरण्यमा काम खोजी गर्दा गर्दा गर्दा
माथि 13 र 16को पानी आउँछ, यहाँ पानी परेको छैन हाम्रो ठाउँमा त, परेन।
ए यहाँ चाहिँ परेन,
हेर्नु नि, लोभानो ठाउँ छ,
हुलिया दिनुपर्छ कि क्या भनेर।
माथिबाट आएकोले?
माथिबाट सबै बगायो।
ओहो,
यहाँ पानी नपरी ऐश्वर्य मार्गमा बाढी आयो, अचम्म है।
पानी नपरी बाढी जहिले यहाँ त्यस्तै हो, त्यही भएर त्यति पानी पर्नु पर्दैन यो ठाउँमा चाहिँ,
यहाँ नै पानी पर्नु पर्दैन रहेछ।
40 वर्षको बादमा आएको, 40-50 वर्षको बादमा आएको।
माथिबाट आउँदाखेरि सकिहाल्छ।
यता यता चिसो दिउँ न।
ल म फेरि कुराकानी गर्नेछु। अब हामी तल जान्छौँ यहाँ।
चिसो नदिँदाखेरि पनि हुन्थ्यो हामीहरूले, हामी
ल हौ दिदी, मोबाइल
होइन, खान लिनु न। ल ल ल ल, यसरी उहाँहरू काम गर्दै हुनुहुँदो रहेछ है आफ्नो ठाउँको लागि।
बसेको मात्र हो हामी त, किन काम 4-5 मिनट भयो किन
अहिले म फेरि जोडिनेछु उहाँहरूसँग भने अहिले म तल जान्छु। ल दर्शक महानुभाव, म अहिले स्थानीयसँग पनि कुराकानी गर्नेछु र उहाँहरू चाहिँ अहिले पानी लिँदै हुनुहुन्छ, त्यही भएर पनि मैले यता देखाएँ। अहिले यो लोडर आएको छ होइन, र काम धमाधम गरिराख्नु भएको छ स्थानीयहरूले। यो कस्तो थियो होइन, कस्तो बन्यो यो ऐश्वर्य मार्ग। र आज चाहिँ यहाँ पानी चाहिँ परेन भन्दै हुनुहुन्छ, तर पनि यहाँ बगायो भन्दै हुनुहुन्छ। म जाँदैछु है, पानी नपरे पनि। ल नानीहरू यति धेरै यो ठाउँमा खेल्नुहुन्छ। यो ठाउँमा पानी ठुलो आउँदाखेरि चाहिँ निकै गाह्रै हुन्छ। यहाँ यो खोलाले नै बगाएको थियो है एकजना विद्यार्थीलाई भनेर पनि जानकारी दिएँ। र म तलसम्म जानेछु र जानकारी दिनेछु। र यति बाक्लो बस्ती छ है, यो बिचमा बाटो यस्तो छ, सबैजना लागिराख्नु भएको छ यो बाटो बनाउनका लागि। अघिल्लो भिडियोमा देखाएको भन्दा त धेरै नै बनेको छ, तर पनि अब यहाँ तल चाहिँ बगायो भनेपछि चाहिँ म तलै पुगेर जानकारी दिन्छु, हेर्दै गर्नुहोला। ल अहिले यहाँ अब स्थानीयहरू पनि हुनुहुन्छ है, उहाँहरूसँग नै हामी अगाडि जाँदैछौँ। उहाँहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्थेछ है। पानी यहाँ त्यति ठुलो चाहिँ परेन, तर बाढी आएको कारणले गर्दा काम गर्न सकिएन भनेर जानकारी दिनुभयो। यस्तो छ अहिले यहाँ।
पानीले पनि यस्तो
के अब कताबाट जाने।
गर्छ नि त, त्यो बनाएको त्यो आफ्नो भएकै देखेर ल हाम्रो त बाटो पनि छैन, अब भर्ने राखेर मात्रै झन् जाने रहेछ अरे क्या।
यो नलेज
भरे
अब कसरी जाने उता चाहिँ?
अब यो पुर्नुपर्छ होला।
ए आजै हुन्छ?
हुन्छ, यो त तल पुछरसम्म हुन्छ त।
ए ए ए
आज चाहिँ हुँदैन, आज हुँदैन।
आज हुँदैन।
आज कसरी हिँड्ने अनि साइड?
अब आज कति 5 टिप जति झार होला।
हजुर
अब भोलि झारको झार गर्छ नि त। यहाँ त थोरै लाग्दैन यहाँ गिटी।
है
यहाँ अब लगभग झन्डै 2000 ट्रिप त लाग्छ होला, यति लाग्छ
अहिलेसम्म नै कति गइसक्यो? दैनिकै काम भइरहेछ होइन?
अहिलेसम्म। भइरहेछ। अस्ति यो दुई दिनमा यति, 3 दिन भन्नु न, आजसम्म 3 दिन भयो है।
हजुर हो, धेरै राम्रो भएको छ है।
3 दिनमा यति त भयो नि राम्रो। जस यहाँको बासिन्दाहरू पनि खुसी भयो, अब बाटो जस्तो देखियो।
हजुर हो,
अब बोर्डिङको गाडीहरू होइन, टेम्पो मोटरसाइकलहरू यसरी जान्छ नि त।
स्कुलको गाडी होइन विशेष गरी। हजुर हो।
आहा कति राम्रो। अब यो सबै पुरेपछि राम्रो देख्छ क्या मजाले।
तपाईँ यहाँ स्थानीय हुनुहुन्छ कि?
म मेरो घर चाहिँ यो माथि त्यो बगलमार्ग त्यो लाइनमा।
ए ए ए
अनि म चाहिँ यहाँ आउँछु क्या हेर्नु। यहाँ हाम्रो यहाँ यो टोलमा हाम्रो एउटा समूह छ क्या हाम्रो।
ए ल ओ
हामी महिनामा मिटिङ हुन्छ क्या हाम्रो यहाँ। अब त्यहाँ त्यो एरियामा के समस्या छ, त्यो समस्यालाई हामीले मिलाउनुपर्छ क्या कुराहरू सबै के हुँदैछ, के गर्नुपर्ने होइन, सबै हामी गर्नुपर्ने छ त्यहाँ।
हजुर। र यो बाटोले होइन धेरै नै दुःख पनि दिएको थियो।
जस दुःख थियो नि। अब यो बाटो त जस यो पहिला त पुरानो बाटो नि, पहिला त यो चतर गाडी कुद्थ्यो क्या यो बाटो।
हो हो।
मलाई याद छ, म पहिला यो पञ्चायत स्कुलमा पढ्दा त्यस्तै 5-6 क्लास पढ्दा हामी आउँथ्यो क्या यहाँ। यहाँ पिच थियो पहिला, पिच थियो पहिला जमानामा।
ए यो बाटो? हजुर।
त्यो त पुरानो बाटो नि त पहिला त्यो मङ्गला चोकबाट यसो ओह्रालो झर्थ्यो क्या, सिधै यो रेलवे पुग्थ्यो यहाँबाट चट्टै टर्निङमा।
ओहो, त्यति राम्रो बाटो होइन अहिले।
हेर्नु त यो 13 गतेको पानीले झन्डै भने 40-50 वर्षको बादमा आएको यो पानी खतरा।
ओहो
धेरै क्षति पुऱ्यायो नि त। म हेर्नु त यस्तो खाल्टो।
हो
अब यो मिस्किटी पुर्नु लाग्छ धेरै।
है। र अहिले अब काम भइरहेको छ, अवश्य पनि यो बन्छ नै होला।
जस हर्कसम्म गुड, भेरी गुड छ नि हौ।
हजुर गुड है।
जस गरेपछि गर्ने नै क्या, एकदम गरेर छोड्ने क्या, गर्छु गर्छु भन्ने क्या।
गर्छु भनेपछि गर्छु गर्छु है
यस्तो मेयर त धरानमा पाइँदैन हौ।
है।
मलाई त खुसी लाग्छ मेयरदेखि। जस
र तपाईँहरूले पनि त साथ सहयोग गरिराख्नु भएको छ।
म पनि पहिला के अरे चुनावमा उठेको थिएँ
हजुर यता यता आउनु ल हामी।
के अरे स्वतन्त्रबाट।
हजुर
अनि मेयर साहब म तथा लिम्बू हामी गएको थियो क्या।
ए ए हजुर
हामीले कागजपत्रहरू सबै मिलाएको थिएँ।
हजुर।
अनि म पनि उठ्ने भनेर गरेको, पछि दुईजना छेमा छिमेकीले अलिक बात त मिलेन।
ए ठिकै छ, काम सघाउने हो, काम गर्ने नै हो।
बात नमिलेपछि अन्त बात मिलेन। नमिलेपछि अब 4 सालमा चाहिँ जस म हिँड्ने हो।
ए ए अब मिलेर जाने हो। ल अब यो अब फेरि आइसकेको छ होइन। तपाईँको नाम पनि भनिदिनु न, नाम,
हजुर,
तपाईँको परिचय भनिदिनु न जाँदा जाँदै।
मेरो नाम प्रकाश युथ बराइली।
ओहो ल, अब यहाँ काम सुरु भएको छ है, कुराकानी गर्नेछौँ। अहिले आवाज सुनिँदैन। हस् धन्यवाद। ल अब यो सम्झाउनु थालेको होइन दर्शक महानुभाव है। ल हजुर
टिपहरू पहिला पहिलाको मेयरले आउँछ त, पहिला पहिलाको मेयरले त भाडामा ल्याउँथ्यो त, भाडामा टिपर त।
हो, तर अहिले आफ्नै छ होइन।
अहिले आफ्नै हेर्नु त कति राम्रो।
ल दर्शक महानुभाव, अहिले नगरको डोजर आएर अहिले यहाँ सम्झाउन थालेको छ। हामी पनि आउनु यता हेर्न जाउँ। हेरौँ, मैले चाहिँ यो बाटोको काम सुरु हुँदाखेरि देखाएको थिएँ, त्यसपछि जानकारी दिन आउन पनि पाइएको थिएन र आज विशेष गरी आएको छु। यस्तो छ। र यहाँ अगाडि चाहिँ ग्याबिङ जाली लगाइएको छ यसरी, एकदमै डह्रो यहाँसम्म। यसरी ऐश्वर्य मार्गमा चाहिँ काम भइरहेको छ र स्थानीय पनि खुसी हुनुहुन्छ है।
यहाँ त
है।
पौडी खेल्ने ठाउँ। ल हामी ल हेर्नु त, ओहो यस्तो छ यो बाटो हो होइन,
खास त यो पानी बग्ने यो छ नि, यो यो नि, यो लडेको यो
यो चाहिँ पानी बग्ने ठाउँ। ए पानीले नै बगाइदियो।
हेर्नु।
ल यहाँ चाहिँ कसरी काम गर्ने अब?
अब यो पानी छेक्नु पऱ्यो, माथि पानी छेकेर तिर्नु पऱ्यो।
पानीलाई थुन्नु पर्यो।
यहाँबाट धेरै ओहो, यो त लाग्छ झन्, एक हप्ता लाग्छ यो बनाउनु।
हजुर है। अहिले निकै काम अगाडि बढेको छ र पनि यो अब झनै
अब यो सबै यताको पानी यताको पानी फुस्रेको सबै यो नालीमा आउँछ पानी।
आज पनि यहाँ निकै होइन क्षति गर्यो भनेर भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ पानी परेन रे, तर 13-16 बाट आएको पानी चाहिँ भएर आउँछ र बगाएर लान्छ भनेर भन्नुभयो।
अस्तिको हप्तामा पनि हामीले श्रमदान गऱ्यो नि यहाँ।
हो श्रमदानमा है
जस खुसी लाग्यो म त, जिउ पनि एकदम राम्रो पनि भयो, साह्रै रमाइलो हुँदो रहेछ। धेरैजना भेला भएपछि त काम गर्नु।
है समय गएको पनि थाहा नहुने है।
भोलि पनि हुन्छ कि भनेर म भोलि पनि आउँ भनेको, भोलि नहुने रहेछ।
भोलि अब यहाँ श्रमदानले होइन, अब जेसिबी होइन हरूले नै काम गर्ने होला सायद होइन।
अझै बिचले गर्छ यो सब।
हो त्यही भएर भोलि छैन, तर पनि बन्दैछ होइन। मेयरहरूको सम्पाङ दैनिकै आइराख्नु भएको छ जस्तो लाग्छ अनुगमनमा।
जस बिचरा हाम्रो मेयर घट्नुहुन्छ क्या
र यति दुःख गर्दा पनि किन विरोध आउँछ जस्तो लाग्छ तपाईँलाई
है, मान्छेहरूले बुझ्दैन।
है?
अब मान्छेले ढिलो बुझ्छ, पछि थाहा पाउँछ। अब माथि त्यो असो पाएको छ नि माथि, त्यहाँ अलिक कस्तो राम्रो ठाउँ म स्वर्ग हेर्नु त।
हो स्वर्ग
पहिला म कतै 17-18 वर्ष उमेर हुँदा त्यो ठाउँमा पौडी खेल्थ्यो, त्यहाँ पौडी खेल्थ्यो होइन। रक्सीको बोतल, बियरको बोतल नुहाइधुवाइ गरेर आम्मा फोहोर त्यो ठाउँमा यस्तै हेरि नसक्ने ठाउँ थियो त्यो ठाउँ।
नुहाइधुवाइ गर्ने।
अहिले हेर्नु त आम्मामामामा मान्छेहरू कहाँ कहाँबाट आउँदैन, आम्मा पाहाडबाट आउँदो रहेछ हौ बाफ्रे, भोजपुरबाट, इन्डियाबाट, धनकुटा, भोजपुर कहाँ कहाँबाट आउँदो रहेछ घुम्नु क्या त्यो ठाउँमा।
ओहो त्यति राम्रो ठाउँ बन्यो।
जस बहिनी पुग्नु भएन उता पुग्नु
हामी जहिले जान्छौँ रिपोर्टिङको लागि है।
अब एक दिन त म फेरि जान्छु म त्यहाँ।
ए ल ल, यो फोहोरहरू चाहिँ यहाँ तपाईँहरूले नै फ्याल्नु भएको हो कि यो के हो?
यो फोहोर नि यस्तो छ क्या, माथि माथि नालीतिर हालिदिन्छ क्या बोरामा पोका पारेर।
हजुर हजुर
खास त यो नालीमा त खास त फालेन नि फोहोर मैला, घरको अगाडि ठ्याक्क बोरामा पोका राख्नु, नपालेको गाडी आउँछ त्यो टिपेर लान्छ नि, मान्छेले अल्छी गर्छ क्या।
हो।
फेरि नपालेको गाडी पनि बेलामा आइदिए पनि हुन्थ्यो नि, 15 दिनमा ठ्याक्क आइदिनु हुन्थ्यो। अनि मान्छेले राख्छ नि क्या आफ्नो घरको अगाडि। अब म नपालेको गाडी अस्ति एक महिना बादमा आयो, पहिला पहिला 15-15 दिनमा आउँथ्यो, अस्ति त एक महिना पछि आयो।
ओहो
अनि एक महिनाको बादमा आउँदा त यति रास गाडी पनि नअटेको फोहोर मैला।
ल यहाँ चाहिँ अब यो त बाटो हो नि त होइन, यति राम्रो बाटो हो, तर यो अब यो फोहोर मैला चाहिँ अब यहाँ स्थानीयले भन्दा पनि होइन, यो त फोहोर फ्याल्ने ठाउँ जस्तो देखियो नि त।
हो हेर्नु त यहाँ हेर्नु त बाफ्रे त्यो बोतलहरू। अब यसो गर्नुपर्छ क्या, यो सर यो स्ल्याबमा ढला गर्नुपर्छ पुरै माथि टुप्पोदेखि तल टुप्पोसम्म ढला गरेपछि मात्र राम्रो छ।
ओहो ल यो फोहोरबारे पनि कुराकानी गऱ्यौँ कहाँबाट आयो भनेर भने। अहिले यो बाटोमा चाहिँ अब गिटी ढुङ्गा बालुवा लाएर बाटो समाउने काम भइरहेको छ। निकै टाइम त लाग्छ नै होला होइन, जाने हो तलैसम्म जाउँ हामी।
जाने हो नि तल
यहाँ जानकारी दिँदै म जाँदैछु। यस्तो छ बाटोको अवस्था।
अन्डरग्राउन्ड बनाइदियो पानीले भित्रभित्र खनाल
हो है, पानीले भित्रभित्र पसेर यस्तो बनाएको छ, तर मर्मत हुँदैछ, बन्दैछ, आश गरौँ बन्नेछ। यस्तो छ है यो वाल कहाँ छ, बनेर आउँदैछ है, बनेर।
यो पाइप पुग्छ। अब यसलाई त अझ माथि
यस्तो छ बाटो। ओहो दर्शक महानुभाव, यो बाटो हो, देख्दाखेरि चाहिँ खोला नै देखिन्छ है। योभन्दा अगाडि मैले श्रमदान हुँदै गर्दा यो ठाउँमा आएर जानकारी दिएको थिएँ, त्यसपछि भने आज नै आएको छु। र अब यो बाटो हो, बाटो यो ठाउँमा कसरी गरिनेछ, यो वालहरू लगाइएको छ होइन, यो वालहरूले चाहिँ अलिक सेफ्टी गर्छ कि भन्ने कुरा चाहिँ हो। यो बाटो कहाँसम्म निस्किन्छ भनेर म लानेछु तपाईँहरूलाई। अहिले यहाँदेखि कति बगायो भन्ने कुरा हेर्न सकिन्छ। फोहोर मैला हो यस्तो छ। यहाँबाट पानी जानुपर्ने हो जान चाहिँ, तर अब यसरी केटाकेटीहरू है, पानी आयो भने त यो ठाउँमा बाटो नै छैन। यहाँ पर स्थानीय हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गर्छु। यहाँ काम भइरहेको छ, यस्तो छ। यस्तो ठाउँलाई अब कसरी यो बाटो अब कस्तो बन्छ भन्ने कुरा हो। अगाडिको मैले देखाएँ अगाडि कस्तो बनेको छ भनेर है। अब अहिले चाहिँ निकै तल आइसकेको छ नि त। यो पोल झनै ढलेको पनि थियो, तर अहिले अब ठिक छ, यस्तो छ। ल दर्शक महानुभाव, अहिले यहाँ समाउँदै हुनुहुन्छ। यो फेरि बालुवा ढुङ्गा यति कमजोर है। यो खानेपानीको पाइप होला होइन। अहिले यहाँ यो बाटो हो, बाटोमा काम भइरहेको छ, तर पानी जमेर देख्न सक्नुहुन्छ है। यस्तो पोखरी छ, पानी जमेर यो बाटोको अवस्था, ऐश्वर्य मार्ग बाटो, यो बाटोमा कसरी हिँड्ने है। र पनि एक साता नबित्दै यति धेरै काम भएको छ र यहाँ स्थानीयहरू पनि खुसी हुनुहुन्छ। सबैभन्दा सुरुमा आएको बाढीले चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ ग्रिल उद्योग हो। यसमा क्षति पुर्याएको थियो र त्यो क्षतिलाई पूर्ण नपाई नै, काम त्यसको गर्न नपाई नै फेरि यो बाटोमा चाहिँ भदौ 13 गते आएको बाढीले चाहिँ एकजना विद्यार्थीलाई नै बगाएको थियो। त्यसपछि भने यो बाटोलाई यत्तिकै नराख्ने भनेर मेयर हर्क साम्पाङसँगै यहाँ धरान 11 वासी ऐश्वर्य मार्गवासीहरूले चाहिँ पहल गरेर श्रमदानबाट नगरबाट अहिले यसरी काम भइरहेको छ। यो पानीले गर्दाखेरि काम गर्नलाई एकदमै समस्या भएको कुरा पनि बताउनु भएको छ है। लडिन्छ है। दर्शक महानुभाव, अहिले हामी है यहाँ अहिले यहाँ उभिएका छौँ। उभिन चाहिँ यो पानी चाहिँ के कारणले जमेको यहाँ स्थानीय हुनुहुन्छ
के कारणले हो पत्तै पाउँदैन।
है? अब यसलाई खोल्नको लागि यता कोट्याउँदा उता जाने होइन?
हो त, उता छेको उता जाने, यता छेको उता जाने, गाह्रो।
तपाईँहरूको घर यहीँ तलतिर ल यतापट्टि छ। यहाँ हिँड्दा चाहिँ कसरी हिँड्ने हो?
हिँड्दा अब पछाडिबाट बाटो छ नि बहिनी, यताबाट चाहिँ हुन्छ,
ए पछाडि घुमेर जानु पर्यो।
घुमेर जाने।
तपाईँहरूको बाटो त यही हो नि त होइन?
हजुर
र कति सालदेखि यसरी यो हुन्छ नि यो समस्या भोग्दै आउनु भएको छ, के छ?
निकै नै भयो हौ बहिनी, अब मै 12-15 वर्ष भयो आएको, यहाँदेखि चाहिँ यस्तै नै छ।
ए
पहिला चाहिँ ड्रेनमा पानी पुग्थ्यो, तर एक साल चाहिँ ड्रेन फुटेर यस्तो भएको।
यो ड्रेन पानी बग्ने ठाउँ चाहिँ फुटेर?
हजुर हजुर, पानी बग्ने ठाउँ यहाँबाट फुट्यो, अनि त्यहाँदेखि चाहिँ यस्तो भयो।
हजुर। र निकै वर्षपछि अब अहिले बाटो चाहिँ बन्दैछ, के छ तपाईँहरू खुसी हुनुहुन्छ कि अब?
बाटो बन्दा त खुसी हुन्छ नि हुनु त।
हजुर, तर पनि अब अलिक चित्त नबुझेको हो कि जस्तो त्यो अब हुन्छ नि, बन्दैछ बन्न त, फेरि यो यता बनाउँदा यता भत्किने हो कि भन्ने चिन्ता हो
हजुर, त्यो पनि अब बाटो बन्दाखेरि सबै हाम्रो झन् जान्छ नि, 7 धुर जग्गामा सबै जान्छ नि।
यो बाटो बढ्दा।
बाउन्ने बढ्दाखेरि अब बाउन्ने 50 फुटे बाटो भन्नुहुन्छ, अब यसमा पुग्दैन नि त, खै कति 45 मात्रै कति पुग्छ अरे। अब हाम्रो 7 धुर जग्गा त झन् जाँदैछ, सबै नै जाँदैछ हाम्रो भए।
अब अहिले हालसालैलाई त यो बाटो नापजाँच नगरी जे छ त्यहीमा जाने भन्नुभएको होइन र?
हजुर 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 हजुर, अब आउँदो दिनमा चाहिँ बनिने कुरा छ नि त, बन्दा चाहिँ
ए भोलि पर्सि बन्दाखेरि चाहिँ त्यस्तो छ कुरा। तर अहिले अब जब मेयर हर्क साम्पाङले यो सुरु गर्नुभयो नि, जस्तो छ त्यस्तैमा नै बनाउने हो, बनाउने भनेर चाहिँ जानकारी छ।
भन्नुभएको छ। त्यो त पछिको कुरा हो, पछिको कुरा गर्दा यो त जान्छ अरे हाम्रो त साथीको जग्गा, हाम्रो त केही नै रहँदैन।
पछिको कुरा त यो बन्ला नबन्ला होइन, अब अहिले हालसाललाई चाहिँ यही जे छ त्यहीमा नै बनिँदैछ।
हजुर हजुर हजुर,
र अब बाटो होइन, तपाईँहरूको यो बाटो भन्नुहुन्छ, बाटो भन्दा पनि खोला जस्तो देखिन्छ हेर्दा चाहिँ, र बाटो नै हो, धेरै पुरानो बाटो हो भन्नुभयो स्थानीय, पुरानो पुरानो स्थानीयहरूसँग कुराकानी गर्दा।
तर बाटो हो,
र अब एक साता भएको छैन यहाँ श्रमदान भएको होइन, त्यति नहुँदा पनि धेरै काम भएको छ।
धेरै राम्रो छ। हजुर हजुर, धेरै राम्रो काम भएको छ पहिलाको भन्दा, हुँदैछ भनौँ न, खुसी लागिरहेछ होइन।
हो, हुँदैछ।
अब सुविधा, बाटोको सुविधा भयो भने खुसी कसलाई लाग्दैन र बाटो एकदमै गाह्रो छ पहिला थियो, अहिले पनि अब यदि बन्यो भने खुसी हुन्छ।
हो, र धेरै सस्ती नै दिएको थिएछ यो बाटोले होइन। विद्यार्थी एकजना बगाएपछि त झनै धेरै गाह्रो।
गाह्रो भयो नि। हजुर।
ल, उहाँ स्थानीय हुनुहुन्छ है, कुराकानी गरेँ र यहाँ उहाँहरू अब आफ्नो ठाउँमा होइन बाटो बन्दैछ, खुसी पनि हुनुहुन्छ। अब उहाँहरूलाई आफ्नो आफ्नो समस्या होइन त्यस्तै हो। र उहाँहरू चाहिँ अब यो बाटो हुँदै हिँड्नुपर्ने भएको कारणले गर्दा यो बाटो बन्दैछ, एकदमै खुसी हुनुहुन्छ। एक साता नबित्दै यति धेरै काम भएको छ र यसरी काम हुँदैछ। अब बाटो नबनेसम्म त निरन्तरै भइरहेको छ। र यहाँ वडा अध्यक्ष पनि लागिराख्नु भएको छ है आफ्नो ठाउँमा। सबैभन्दा यो समस्या नै यही बाटो नै होला र वडाले पनि एक्लै केही गर्न नसकेर नै उहाँहरूले पनि केही गर्नु भएको थिएन भन्ने लाग्छ। र उहाँको कुरा पनि त्यही हो, मैले अघिल्लो भिडियोमा कुराकानी गरेको थिएँ र श्रमदाताहरू जोडिनु भयो, मेयर हर्क साम्पाङ जोडिनु भयो, उहाँ धेरै नै खुसी हुनुभएको थियो। यसरी एक्लै सम्भव नभएको बाटो है श्रमदाताहरूले सहयोग गर्नुभयो, मेयरको साथ सहयोग भनेर। र अहिले आइपुग्दा यस्तो भएको छ र हामीलाई पनि खुसी लाग्छ राम्रो राम्रो कामहरू देखाउन पाउँदा, राम्रो राम्रो कामबारे जानकारी दिन पाउँदा। तर सधैँ राम्रो कामहरू मात्र देखाउन सम्भव हुँदैन होइन, कहिले दुःख पनि हुन्छ, कहिले सुख पनि, र यसरी काम भइरहेको छ। दर्शक महानुभाव, अहिले निकै साँझ परिसकेको छ है, काम निरन्तर चलिरहेको छ। र विशेष गरी मलाई लागेको कुरा चाहिँ यो पानी जाने बाटो नबनाएसम्म चाहिँ यो बाटो बनाइसके तापनि यो पानी पर्दाखेरि चाहिँ यो सबै बगाएर लाने चाहिँ देखियो है। आज पनि धेरै बगाएर लग्यो भन्दै हुनुहुन्थ्यो, तर यहाँ पानी नपरे पनि 16-13 पानी परेको कारणले गर्दा यो नाली हुँदै आएको पानीले चाहिँ बगाएर लग्यो भनेर पनि कुराकानी राख्नु भएको छ स्थानीयले। र यो चेक ड्याम बिचमा देख्न सक्नुहुन्छ, चेक ड्याम राखिएको छ। यो बलियो त निकै बलियो दह्रो नै बनाइँदैछ, तर जबसम्म यो पानी जाने नाली तयार हुँदैन तबसम्म चाहिँ अलिक यो बाटो तयार भए पनि अलिक जोखिमपूर्ण नै छ। र त्यसैले चाहिँ सुरुमा चाहिँ यो बाटोको काम सक्ने बित्तिकै चाहिँ यो पानी जाने नाली बनाइहाल्नु पर्ने देखिन्छ। र आजलाई यति नै जानकारी दिएँ। अब भने म यो अगाडि कस्तो थियो होइन, अहिले कस्तो भयो, यस्तो छ। र आज यति नै जानकारी। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।